हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म तपाईहरुलाई मेरो गार्डनको करेला कतिको फलेको छ भनेर म तपाईहरुलाई देखाउँदैछु। फल्नु त फलेको छ, तर कतिको ठुलो ठुलो खाने बेला भयो कि भएन भनेर चाहिँ टिपिरहेको छु है साथीहरू। म चाहिँ अब छानेर टिप्नु पर्यो नि त। अघि टिपेर यति बनाइसक्यो। आजलाई पनि धेरै भइसक्यो ए सब्जी त। हेर्नुहोस् है गाइस, यसपालि चाहिँ त करेलो मजाले फलाइयो, जताततै करेलो फलाइयो है, फलाइयो, फल्यो फल्यो फल्यो, यसैपालि फल्यो भन्छ नि एउटा टिकटकमा, त्यस्तै टन्न फल्दैछन् भाइ यसपालि त। पोहोर परारदेखि करेलो लगाएर फल्थेन कि अरू बेला, यसपालि चाहिँ मजाले फलिरहेछ भने हेर्नुहोस् न, करेलो मजाले फलाएको छु गाइस। यो करेलो चाहिँ टन्न फलिरहेछन्। यसपालि चाहिँ करेलो टन्नै फलाइयो है साथीहरू। हेरिसोस् है, हेरिसोस् करेलो फलाएको। निकै मजाले फलेछ कि यसपालि भने करेला। ए यता यता नि फलेका छन्। यसरी फल्न फुल्न एकदमै व्यस्त छ क्या, व्यस्त। अब तर चिसो लाग्न लागिसक्यो, तर पनि फल्छ अझै छ। अब अक्टोबर भरि चाहिँ फल्न पाउँछ, त्यसपछि चिसोले मर्छ होला। करेलो करेलो टन्न फलेछ है करेलो। आउनुहोस् है, आउनुहोस्। कस कसलाई करेलो खानु मन लाग्दैछन्, आइसोस् है, आइसोस्, करेलो आइसोस्। यहाँ त पाक्नै लागेछ भाइ। ओ my God, कत्रो बडो रहेछ, कत्रो बडो रहेछ करेलो त। टिपौँ कि नटिपौँ, टिपौँ कि नटिपौँ भयो भाइ, कत्रो भएछ। पाक्न पाक्न लागेछ, टिपिहालौँ होला। यत्रो छ, यति भइहाल्यो, के टिप्नु होला र है। आजलाई पुग्छ, आजलाई यतिलाई नटिपौँ होला, अर्को दिन ल टिपौँ। हेर्नुहोस् है गाइस, मेरो करेलोको झ्याङ। यसो भोलि मात्रै खाने हो, आज धेरै टिपेर के गर्नु, खाइसकिँदैन। टनाटन टिपिसक्यो करेलो, यति धेरै टिप्यो अझ के, यत्रो भएको छ टिपेर। आज यति नै खाने गाइस।